दुर्गेश भाइलाई म भन्न चाहन्छु, आखिर तपाईँले के पाउनुभयो? आखिर सरोज ओलीले के पाउनुभयो? त्यो चौलागाईले के पाए? अनि आफ्नै म्यानेजर हेर्नुहोस्। र हिजो राति मेरो पलसँग कुराकानी भएको थियो। उहाँले यति भन्नुभएको थियो कि मसँग पुण्य दाई, मलाई फसाउन खोजिरहेछ, त्यसको पर्दाफास म गर्छु भनेर हिजो राति नै भन्नुभएको थियो। दुर्गेश थापाले एउटा नायक नहीं खलनायक हुँ म टाइपले भूमिका निर्वाह गरेको देखिन्छ। खलनायकका भूमिका खेल्नेहरूमाथि पनि, उनीहरूको अडियोमाथि पनि जाँचबुझ गरियोस्, उनीहरूलाई पनि कानुनको दायरामा दुर्गेश लगायतलाई ल्याइयोस्। थाहा छैन पल यो अवधिमा फोन अफ गरेर तनहुँ पो गए कि नभए हिरासतमा पुगिसके कि, हिरासतमा पुगेका छन् भने पनि म तनहुँ जान तयार छु। मन मिले चमत्कार, मन नमिले के जाति रे बलात्कार। 16 वर्षभन्दा माथि, 18 वर्षभन्दा मुनिको र त्यसको सजाय म्याक्सिमम 12 वर्षदेखि 14 वर्ष हुने भन्ने बित्तिकै पलको त जिन्दगी बर्बाद भएन। विकास सम्राट भन्ने जुन क्यारेक्टर छ, म यस्तो गीत गाउँछु त्यो कतै दुर्गेश त होइन भनेर शङ्का गर्नुपर्ने क्यारेक्टर जन्मियो के त्यहाँ।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतमजी हुनुहुन्छ। उहाँले चाहिँ यो पछिल्लो समय चर्किएको विवाद पल समीक्षादेखि लिएर सम्पूर्ण अहिले आज बिहानको पलको स्ट्याटस अनुसार चाहिँ 4जना मुछिएको खबर आइसकेको छ र त्यो खबरमा के छ त पुण्य गौतमजीले चाहिँ प्रश्न पार्नुहुनेछ। के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर?
धेरै धेरै धन्यवाद। र मैले यो विषयमा सुरुदेखि नै फलोअप गरेको छु। पल समीक्षा मेरा भाइ बहिनी जस्ता हुन् र उनीहरूको उत्तरोत्तर प्रगति र भलो चाहन्छु म, र यो केस मिलाउनु पर्छ भन्ने मान्यता पनि मेरो हो। तर दुर्भाग्यवश यो केसले यस्तो मोड लिएको छ कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। अब के होला, पल पलको प्रतीक्षारत छन् मान्छेहरू। पल पल के हुन्छ अब पलको विषयमा पल पलको प्रतीक्षा छ। अपडेट नयाँ आइरहेको छैन, तर आज बिहान ब्याक टु ब्याक विभिन्न खालका अडियो भिडियोहरू त आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र हिजो राति मेरो पलसँग कुराकानी भएको थियो। उहाँले लामो कुराकानी गर्न चाहनु भएन। उहाँले यति भन्नुभएको थियो कि मसँग पुण्य दाई, मलाई फसाउन खोजिरहेछ, त्यसको पर्दाफास म गर्छु भनेर हिजो राति नै भन्नुभएको थियो। तर कस्तो पर्दाफास त्यसको जानकारी दिनुभएको थिएन। आज बिहान उहाँको फोन अफ छ, उहाँ समीक्षा सबैको फोन अफ छ। र म तपाईँलाई के भन्छु भने अहिले जुन अडियो मार्केटमा आएको छ, पल आफैले सार्वजनिक गरेका छन्। त्यो अडियो अनुसार पलले 4जना खलनायकको नाम लिस्ट पनि पेस गरेका छन्, 4-5जना। त्यसमा खुद उनको सचिव, उनको म्यानेजरलाई पनि, कृष्ण जोशीलाई पनि इङ्गित गरेका छन्। दुर्गेश थापा अनि सरोज ओली, सम्राट चौलागाई र त्यसपछि कृष्ण जोशी भनेर यसरी 4जनाको नाम उनले उल्लेख गरेर मलाई फसाउने यिनै हुन् भनेर एउटा खलनायक जस्तो छवि बनाएर पेस गराएका छन्। र त्यहाँ समीक्षासँग उनीहरूको संवादको एउटा लामो 4वटा क्लिप्सहरू छोटा छोटा छन्, त्यसलाई गाँसेर हेर्दा झन्डै आधा घन्टा जतिको क्लिप्स हुन्छ। त्यो मैले होल सुनेको छु र त्यसबाट म के नतिजामा पुगेको छु भने यहाँ पल र समीक्षा दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने र एक तीरले दुई शिकार गर्ने, दुवैलाई बर्बाद बनाउने प्रपञ्च चलेको रहेछ। ठिक छ, यो म मान्छु कि पलको पनि कमजोरी भयो होला, जवानीको जोस छताछुल्ल भयो होला, अनि अन्डर एजको अब 18 वर्षभन्दा कम उमेरकी समीक्षाको भावनामाथि खेलियो होला, पलले त्यहाँ इमोसनल कमजोरी गरे होलान्, अनि समीक्षाले पनि आफ्नो उमेर परिवेश सबै हेक्का नराखिकन अब एउटा खरे जस्तो उर्लिँदो भेल जस्तो भएर पलसँग लपक्कै टाँसिन् होला अथवा के के भयो होला, दुवैका महानता र कमजोरीहरू होलान्। तर जुन ढङ्गको उनीहरूको प्राइभेट कन्सर्नको विषय थियो त्यसलाई उछालेर पलको करियर ध्वस्त बनाउने गरी, अझ तपाईँले एउटा कुरा ख्याल गर्नुभएको होला, हिजो हामी म यस्तो गीत गाउँछु भाग 2 हेर्न गएका थियौँ। पछि सुदर्शन थापासँग मैले कुराकानी गरेँ, उहाँको आँखामा आँसु थियो र प्रत्येक कलाकारले त्यहाँ भावुकता प्रकट गर्नुभयो। र मेरो ठम्ब्याइ के हो भने कस्तो त्यो ज्योतिषशास्त्रीय दिमाग हो सुदर्शन थापा र पटकथाकारहरूको, उहाँहरूले कसरी देख्नुभयो। त्यहाँ पात्रको नाम पनि पल विक्रम शाह नै राखिएको छ र ठ्याक्कै 75% घटना पलकै जीवनमाथि छायाङ्कन गरिए जस्तो छ, जबकि त्यो 3 वर्ष अगाडि परिकल्पना गरेर 2 वर्ष अगाडि नै सुटिङ प्याकअप भएको फिल्म हो। त्यतिखेरसम्म अब समीक्षा कहाँ थिइन्, कुन ठाउँमा थिइन् थाहा छैन, तर त्यो विलक्षण घटना भनेर भन्छु, ठ्याक्कै पलको जीवनमा 75% मेल खाने। र मलाई जहाँसम्म लाग्छ त्यो अडियोमा मलाई मार्ने धम्की दिइएको छ, के गरिएको छ, के गरिएको छ आदि इत्यादि, यी सबै कुराहरू रटिरटाउ गरेर गोपीकृष्णको शैलीमा समीक्षालाई भन है भन हामी छौँ भनेर उकास्नेहरू पनि छन्। र म यति कुरो भन्छु कि यो केस अहिले व्यापक ठुलो भइसक्यो, धेरै ढिलो भइसक्यो, it's to late. म के भन्छु भने अहिले तनहुँ जिल्ला प्रहरी कार्यालयमा समीक्षाले ठाडो उजुरी दिएकी छिन्, त्यसमा पललाई अभियुक्त करार गरिएको छ र पलले तनहुँको होटल लगायत विभिन्न ठाउँमा म माथि मेरो शरीरमाथि खेले भनिएको छ। अब यहाँ त पछि त्यो अडियो मैले सुने, अब मिन्स भएको भन, पेट दुख्छ भन, इधर उधर अगेरा बगेरा त्यो सुनि नसक्नुको संवाद छ। र यहाँनिर एउटा बचकना स्वभाव, समीक्षाको जुन निर्दोष स्वभाव छ त्यसको दुरुपयोग गरेर उनलाई उचाल्ने पछार्ने, रुख चढाएर फेद ढाल्ने जालीदासहरूको कुनै कमी छैन। खबरदार, म भन्छु अब छानबिन त यी चारजनामाथि हुनुपर्छ जसले दुईवटा जिन्दगीलाई एकैचोटि बर्बाद बनाउने कुरा सोचिरहेका छन्। मैले त दुर्गेश आफ्नो भाइ जस्तो मानेको, म अरूसँग त्यति अन्तरङ्ग छैन, सरोज ओलीजीसँग कहिलेकाहीँ भेटघाट हुन्छ, बाँकी दुईजनाले मलाई चिन्दा हुन्, यसो काहीँ हेलो हाई भएको होला, बाँकी मान्छेलाई म चिन्दिनँ पनि। तर जब पल शाहले अडियो सहित यो कुरा आएको छ भने त्यो विषयमा पनि दुधको दुध पानीको पानी छानबिन हुनु पर्यो। यदि पलले साँच्चै गल्ती गरेका छन्, कानुनले कसुरदार ठहर गर्छ भने कोही बात छैन। मलाई त जहाँसम्म लाग्छ यो सबै समीक्षा पललाई छोड्न नसक्ने र पललाई पाउनको निम्ति उनी जुनसुकै रिस्क मोल्न तयार, जे पनि गर्न तयार हुनाले अहिले यो अवस्थामा ल्याइयो। आज समीक्षा डिप्रेसनमा छिन्, पलको अवस्था के छ? एउटा स्टार, सुपर स्टार, एउटा मेगा स्टारको करियर, रियल हिरोको करियर ध्वस्त भएको छ, एउटा भविष्यकी महान गायिका सङ्कटमा छिन्। यो अवस्था कसले ल्यायो? को हो त्यो कुसुले? को हो त्यो धन्दा सेठ? कानुनी कारवाहीभित्र यिनीहरूलाई समेट्नुपर्छ।
जस्तो अब त्यहाँ हामीले जुन वार्तालाप सुन्यौँ त्यसमा चाहिँ प्रायः दुर्गेशको आवाज चाहिँ बढी सुनिन्छ र उहाँले चाहिँ यसलाई चाहिँ पललाई चाहिँ जुन आफू आफू बिचको जुन आरिस छ त्यसलाई चाहिँ एउटा चाहिँ रिसको उसमा चाहिँ फसाउन खोजिएको जस्तो देखिन्छ, के भन्नुहुन्छ?
होइन, एउटा अद्भुत आश्चर्यको कुरा त के भने विकास सम्राट भन्ने जुन क्यारेक्टर छ, म यस्तो गीत गाउँछु त्यो कतै दुर्गेश त होइन भनेर शङ्का गर्नुपर्ने क्यारेक्टर जन्मियो कि त्यहाँ। अब पल र दुर्गेशको व्यक्तित्व टक्कर रहेछ। दुर्गेश त आफै पनि गीत गाउँछन्, पल त गाउँदैनन् होला होइन। पल राम्रो डान्सर हुन्, एक्टर पनि ठिकै छ, एक्टिङभन्दा उनको डान्स र म्युजिक भिडियो पनि फिट छन्। मलाई जहाँसम्म लाग्छ पलको उन्नति प्रगति देखेर डाहाले खरानी भएका जलेकाहरूले पललाई फसाउन खोजेको हो र त्यो मेसोमा दुर्गेश थापाको पनि भोइस सुनियो कि त दुर्गेशले विधि विज्ञान प्रयोगशालामा गएर यो मेरो भोइस होइन भनेर प्रमाणित गर्नु पर्यो। तर अहिले दुर्गेशले त केही बयान दिएका छैनन् नि, यी चारजनाले मुख खोलेका छैनन्। Let's see, हेरौँ। म एउटा कुरा के भन्छु भने एकचोटि अल पचिनो भन्ने हलिउडको कलाकारमाथि पनि यस्तै कन्सपिरेसी भएको थियो। यो दुनियाँमा यस्ता भइरहेको छ। यो प्रविधिको जमानामा, इलेक्ट्रोनिक मिडियाको जमानामा टेप रेकर्ड हुन्छ, मान्छे फसाउने कामहरू हुन्छ। खैर, एमसिसी विरोधी आन्दोलनमा सिङ्गो नेपाली जनमत उठिरहेको बेला पल साहब भाइले मलाई भन्नुभएको थियो, दाई म पनि शिरमा कफन बाँधेर पुण्य दाई म पनि एमसिसी विरोधी आन्दोलनमा आउन तयार छु भन्नुहुन्थ्यो। बेचरा आज कहाँ जानुभयो? समीक्षाको अवस्था के छ? यो सबै चुहाबिल्लीको खेल। र जसरी दुर्गेश थापाले एउटा नायक नहीं खलनायक हुँ म टाइपले भूमिका निर्वाह गरेको देखिन्छ, दुर्गेश भाइलाई म भन्न चाहन्छु, आखिर तपाईँले के पाउनुभयो? आखिर सरोज ओलीले के पाउनुभयो? त्यो चौलागाईले के पाए? अनि आफ्नै म्यानेजर, हेर्नुहोस्, आफूभित्रको सबैभन्दा निकट मान्छेले कसरी कैची मार्छ, कसरी समाप्त पार्छ भन्ने कुरोको उदाहरण यहाँ तपाईँ देखिरहनु भएको छ। तलबी म्यानेजर जसको जिन्दगी पलसँग जोडिएको थियो, उनले समेत यो निम्न कोटिको तुच्छ निकृष्ट निर्घिणी हरकत गरेको देख्दा मलाई आश्चर्यचकित भएको छु म। र म भन्न चाहन्छु, अहिले कतिपय साथीले के भनिरहनु भएको छ भने पलले समीक्षालाई बिहा गर्ने एउटा ग्यारेन्टी दिएका थिए अथवा के थियो, आश्वासनको हामीसँग प्रमाण छ भनिरहनु भएको छ। हेरौँ, त्यो प्रमाण आयो भने म तपाईँलाई पनि बोलाउला। तर यति कुरो म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको जस्तो भूमिका हामीले निर्वाह गर्नुपर्छ। म त के भन्छु भने हो, यदि अब समीक्षाको हातमा छ है सबै, अहिले पनि समीक्षाले मलाई लगाई फकाई यो उचालियो, यो गरियो र म यो निवेदन फिर्ता लिन चाहन्छु। यदि समीक्षाले सच्चा प्रेम पललाई गर्छिन् भने, हुन त त्यो कुरकुरे बैसमा आएको प्रेम हो र मलाई जहाँसम्म लाग्छ भोलि हुनसक्छ उनीहरूको बिचमा विवाहबारी गर्ने समझदारी हुनसक्छ अथवा भाइटिका लगाउने दाजुबहिनी बन्ने समझदारी हुनसक्छ, जे पनि हुनसक्छ। 1 करोडमा मामिला सेटिङ गर्न खोजेको भनेर हल्ला चलेको थियो। पलको कमजोरी चाहिँ के हो भने यथार्थ कुरोलाई उनले बिचमा स्वीकारेनन्। समीक्षाले पनि मसँगको टेलिफोन वार्ता साँची छ। म समीक्षा नानुलाई पनि भन्न चाहन्छु, तपाईँले हाम्रो बिचमा केही पनि त्यस्तो छैन, एकदम पवित्र सम्बन्ध छ, दाजुबहिनीको सम्बन्ध छ, यो हल्ला मात्रै हो, यो हल्लामा विश्वास नगर्नु पुण्य दाई भनेर तपाईँले भनेको यो आज कतिपय सोसियल मिडियामा समीक्षा र मेरो फोन संवाद पनि भाइरल भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि समीक्षा र पल दुवै मानसिक टर्चरमा छन्, उनीहरूलाई बढी खेद्नु भएन या के हुने हो, दुईटा जिन्दगी बर्बाद भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, सम्हालिनु पर्यो। जिन्दगीमा यस्ता कष्टहरू आउँछ। कलाकारको करियर हेर्नुहोस्, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने एउटा कलाकारलाई यस्तै यस्तै हुन त त्यो उनको त भिडियो नै आयो, उनले त अश्लील हरकतै गरेको हुन्, त्यसकारण उनी पतन भए। तर यति कुरो म भन्न चाहन्छु कि पल भाइलाई पनि बहुत मुस्किल भयो, बहुतै मुस्किल भयो। अब पुण्य गौतमले एउटा पहल लिनेछ, त्यो पहल के भने म छिटोभन्दा छिटो समीक्षालाई भेटेर पललाई पनि अब थाहा छैन पल यो अवधिमा फोन अफ गरेर तनहुँ पो गए कि नभए हिरासतमा पुगिसके कि, हिरासतमा पुगेका छन् भने पनि म तनहुँ जान तयार छु। र म भन्छु समीक्षा नानी, तपाईँको कारण कसैको पनि जिन्दगी बर्बाद नहोस् र तपाईँ पनि बर्बाद नहुनुहोस्, बरु विवाह गर्नुहोस्, त्यस्तो छ भने समझदारी गर्नुहोस्, तर पललाई जेल नहाल्नु है। किनभने अहिलेको फौजदारी संहिता अनुसार मुलुकी ऐन अन्तर्गत कमसेकम अब 3वटा दफाहरू छ, त्यहाँ तपाईँको एउटा दफा अन्तर्गत 16 वर्षभन्दा माथि 18 वर्षभन्दा मुनिको युवती अथवा किशोरीमाथि यदि यौनजन्य क्रियाकलाप भयो भने त्यसलाई बलात्कार ठानिने र त्यसको सजाय म्याक्सिमम 12 वर्षदेखि 14 वर्ष हुने भन्ने बित्तिकै पलको त जिन्दगी बर्बाद भएन। अहिले अब त्यो मेडिकल जाँच पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि यति कुरा भन्न चाहन्छु कि अब सत्य तथ्य यथार्थ आउँछ। खलनायकहरूको खेलोमेलो पनि नाङ्गिसकेको छ, पब्लिकले भनिरहेका छन् यथार्थ कुरा आउनु पर्यो। मलाई पनि धेरै ठाउँबाट फोनहरू आएको छ, पल भाइ समीक्षा बहिनी तपाईँहरू मिलेर जाने कि नजाने, जाने हो भने हामीले भनेको बाटोमा हिँड्नुहोस्, समझदारी गर्नुहोस्, नयाँ समझदारी बनाउनुहोस्, त्यो निवेदन थोत्नुहोस्। र अब अर्को कुरा के छ भने बलात्कारै भएको आदि इत्यादि भन्ने यो जुन कुरा छ, म यसपछि के भन्छु भने मन मिले चमत्कार, मन नमिले के जाति रे बलात्कार। त्यस कारणले गर्दाखेरि यो वाहियात त भन्दिनँ म, अब जेसुकै होस् यो भाउ त जुन सृजना भएको छ, यदि त्यस्तो जोर जबरजस्ती पलले गरेका थिए भने पलमाथि भोलिपल्टै उजुरी दिन सकिन्थ्यो, अनि त्यसपछि कानुनी स्टेप चाल्न सकिन्थ्यो। यत्रो महिनाभरि समीक्षाले होइन होइन यो घटनै घटेको छैन, केही पनि छैन, हामी बिचमा प्रेम सम्बन्ध पनि छैन भनेर टकटकिएको अवस्था हुनाले दुधको दुध पानीको पानी छुट्याउने गरी अब अनुसन्धान हुन्छ। र मलाई जहाँसम्म लाग्छ मिलापत्र गर्नु राम्रो हो। अब उनीहरूको प्रेम सम्बन्ध थियो होला, रङ्गिन सम्बन्ध थियो होला, के होला त्यो हिस्ट्रीको विषय भइसक्यो। टेप रेकर्डमा अब पल शाहले पनि स्वीकारेका छन्, प्रेग्नेन्ट त भएनन्, गर्भवती भएनन्, त्यसकारण यो कुरा ठुलो होइन भनेका छन्। तर दुवैले विवाहबारी गर्ने समझदारी अन्तर्गत मलाई जहाँसम्म लाग्छ यो केस सेफ ल्यान्डिङ हुन्छ।
जस्तो पुण्यजी, अब त त्यहाँ अडियो सुन्दा चाहिँ मध्यस्थकर्ता 5जना छन्, 5जनाको आवाज सुनिन्छ त्यहाँ। त्यहाँ चाहिँ मध्यस्थकर्ताको जस्तो अब पल र समीक्षा बिचको मध्यस्थकर्ताको जुन यता कुरा उता, उता कुरा यता लैजाने चाहिँ मध्यस्थकर्ता को होला जस्तो लाग्छ हजुरको विचारमा?
अब यसमा सबभन्दा ठुलो रोल चाहिँ दुर्गेशले खेलेको हो कि जस्तो लाग्छ मलाई, किनभने दुर्गेश सब व्यक्तित्व टक्कर थियो। अब कृष्ण ओलीलाई किन त्यस्तो भयो? त्यहाँ म्युजिक कम्पनीको एउटा क्यारेक्टर देखाएको छ नि त्यो फिल्ममा, त्यो कता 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 विकास सम्राट जस्तो दुर्गेश म्युजिक कम्पनीको त्यो मालिक जस्तो चाहिँ कृष्ण ओली के अरे त्यो हाम्रो सरोज ओली जस्तो देखिएका छन्। यद्यपि सरोज ओलीलाई व्यक्तिगत रूपमा उहाँले मलाई एप्रिसिएट गर्नुहुन्छ, मैले पनि उहाँलाई हेलो हाई राम्रै बोल्छु, मिठै बोल्छु। तर मलाई जहाँसम्म लाग्छ यो घटनामा अब को नायक, को खलनायक, को कति प्रतिशत खलनायक, को अमरीश पुरी, को डेनी, को गब्बर सिंह भन्नेतिर नजाउँ। जो जो हुन् यो चारजना माथि पनि कानुनले अनुसन्धान गर्नुपर्छ।
जस्तो अब यो काण्ड आइराख्दा, यस्ता विवादहरू नेपाली चलचित्र क्षेत्रमा, नेपाली समाजमा आइराख्दा चाहिँ जस्तो कसलाई नाफा कसलाई घाटा भन्ने हुन्छ नि, कसलाई नाफा भयो होला त, कसलाई घाटा?
हेर्नुहोस्, यसले नेपाली चलचित्रको प्रतिष्ठालाई पनि एकदमै धाराशायी बनायो एक हिसाबले भन्नुपर्दा।
अर्को घाटा नाफाको हिसाब किताब भन्दा पनि घाटा त समीक्षा र पल्ल लाग्यो नि, दुर्गेशलाई पनि लाग्यो। अब दुर्गेश के त्यो म यस्तो गीत गाउँछुको विकास सम्राट जस्तै हुन खोजे, दुर्गेशलाई पनि लाग्यो र यो क्यारेक्टर जति पनि मुछिएका छन् तीन चारजना उनीहरूलाई पनि लाग्यो। म चाहन्छु यसको विषयमा सत्य तथ्य आउनुपर्छ, किनभने तस्बिर आफै काफी छ भने जस्तै अडियो आफै काफी छ, धेरै कुरा आइसकेको छ र दुई जिन्दगीहरू मात्रै यहाँ बर्बाद भएका छैनन्। नजाने भविष्यमा कति पल्सा र समीक्षा यसै गरी बर्बाद हुँदैछन्, कतिको अडियो आउँदैछ। यो बर्बादीको क्रमले विनाशशीलता निम्ताउँछ। Be careful, we have to be very careful. ल सावधान हौँ र यो केसलाई सल्टाउनुपर्छ। यो केसलाई अब हो कानुनले अब प्रमाणितै गरेर सबै कुरो भयो, उनीहरू फर्किन मानेनन् अथवा समीक्षाले उजुरी नै झिक्न मानेनन्, कानुनले प्रमाणित गर्यो भने त पुण्य गौतमको केही नलाग्ला। तर पुण्य गौतमको अन्तिमसम्म पहल के छ भने म समीक्षाको छेउछाउमा कुराकानी गर्न पुगिसकेको छु र म यो केस सल्टाउन सक्छु। जयजी पनि हुनुहुन्छ हाम्रो साथमा, जयजी र म मिलेर केही नतिजा दिन सक्छौँ भन्ने कुरोमा हामीले विश्वास गरेका छौँ।
ओके, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। र खलनायकका भूमिका खेल्नेहरूमाथि पनि, उनीहरूको अडियोमाथि पनि जाँचबुझ गरियोस्, उनीहरूलाई पनि कानुनको दायरामा दुर्गेश लगायतलाई ल्याइयोस्। Thank you.